नेपाल प्रिमियर लिग सिजन 2 अब बन्द हुने अथवा नहुने भन्ने कुरा मिडियामा च्यापच्याप्दै आइरहेको छ। हामी यसको बारेमा थोरै बुझौँ, आखिर यो किन भइरहेको छ र यसको मेन कुरा चाहिँ के थियो र साँच्चीकै रोकिएको हो, अब हामीले नेपाल प्रिमियर लिग सिजन 2 देख्न पाउँदैनौँ, त्यसको बारेमा थोरै बुझौँ। यो नेपाल प्रिमियर लिग सिजन 1 हुनुभन्दा पहिला नै 2024 नोभेम्बरमा नै यसलाई उजुरी हालिएको थियो। उजुरीको विवादमा नै त्यही नेपाल प्रिमियर लिगको टेन्डरको बाँडफाँड अथवा टेन्डर इलिगल रूपमा भइरहेको छ भन्ने कुरामा मुद्दा परेको थियो, जुन नेपाल प्रिमियर लिग चलि नै रहेको थियो। र नेपाल प्रिमियर लिग सिजन 1 सकिएको 2 महिनापछि पनि फेरि एउटा मुद्दा हालिएको थियो, त्यो सिआइएमा हालिएको थियो, अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा। र कसको तर्फबाट कसले हाल्यो भन्ने कुरा चाहिँ अझैसम्म बाहिर आएको छैन। त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक पत्र राखेपामा पेस गर्यो, अर्थात् नेपाल खेलकुद परिषदमा पत्र पेस गर्यो। र त्यसपछि अहिले नेपाल खेलकुद परिषदले जबसम्म यो क्लारिफिकेसन हुँदैन अथवा अख्तियारले यो क्लिन चिट दिँदैन तबसम्म कुनै पनि नेपाल प्रिमियर लिग सिजन 2 का गतिविधिहरू अगाडि नबढाउने निर्देशन क्यानलाई दिएको छ। अब यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्ने भन्ने चलिरहेको छ भने उता क्रिकेट एसोसिएसन नेपाल अर्थात् क्यानले भने जुलाईको अन्तिममा एउटा बैठक गरेर यसको चाहिँ सम्पूर्ण आर्थिक गतिविधि तथा सम्पूर्ण टेन्डरका रिलेटेड चिजहरूलाई चाहिँ पारदर्शिताका रूपमा पेश गर्ने भनेको छ। र यो सँगसँगै क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भने यसले कुनै पनि प्रभाव नेपाल प्रिमियर लिग सिजन 2 को लागि पार्ने छैन, सिजन 2 भने सिजन 1 भन्दा पनि भव्य रूपमा हुनेछ भनेर भनेका छन्। आशा गरौँ यो जति पनि कन्ट्रोभर्सी भइरहेको छ यसले चाहिँ क्लिन चिट प्राप्त गरोस् र नेपाल क्रिकेट सङ्घले पनि यसलाई छिटोभन्दा छिटो पारदर्शिताका रूपमा आफ्ना क्रियाकलाप तथा गतिविधिहरूलाई पेश गरोस् र यो लागेको झुटो आरोप समाप्त होस् र हामी सबैले चाहिँ नेपाल प्रिमियर लिग सिजन 2 फेरि नयाँ हर्ष हौसलाका साथ हेर्न पाऊँ। तपाईँहरूलाई के लाग्छ साथीहरू, यहाँ मुद्दा हाल्ने को थियो होला? के नेपालको त्यही डर्टी पोलिटिक्स नै हो खेलमा पनि लागू भइरहेको? कमेन्ट गर्न नभुल्नुहोला र कुनै पनि फल्स न्युजमा नफस्नुहोला। आखिरमा भएको चाहिँ यति नै हो, त्यहाँभन्दा अरू कुरा केही पनि थिएन। पहिलोपटक मुद्दा हालिएको थियो त्यही टेन्डरको इलिगलको बारेमा, त्यसपछि म्याच सकिएपछि 2025 को सुरुवातमा फेरि मुद्दा हालियो, जुन अख्तियारले नेपाल खेलकुद परिषदलाई पत्र ज्ञापन गरेर खेलकुद परिषदले नेपाल प्रिमियर लिग रोक्नको लागि आदेश दिएको हो, जबसम्म क्लिन चिट प्राप्त हुँदैन। तर पनि इन्टरनल रूपमा नेपाल प्रिमियर लिगको चाहिँ कार्यक्रमहरू भइ नै रहन्छन्, त्यसको लागि चाहिँ गतिविधिहरू अगाडि बढाइ नै रहन्छ ज्ञानले, त्यसको लागि कुनै दुई मत नै छैन। आशा गरौँ यो सबै अनुसन्धान छिटो सकियोस् र यसमा क्लिन चिट प्राप्त गरोस्। च्यानल नयाँ छ जोडिन नभुल्नुहोला, भिडियो मन परे लाइक गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जोडिन नभुल्नुहोला। मिल्नेछु नयाँ भिडियोको साथमा। अहिलेलाई जय नेपाल, जय क्रिकेट।